पर्छ। अब आफ्नो सोच्ने यति नै भन्न चाहन्छु, त्यति।
हामीलाई कुनै केही डर पनि छैन।
बालेन सरकारलाई चाहिँ के?
होइन, हातै नहाल्नु, हात नहाल्नु, हात नहाल्नु, हात, नो हात।
म मर्छु भने पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ। यो कुराहरू चाहिँ म आफूले नै सामाजिक सञ्जालमा देखिरहेको छु। त्यही।
दर्शकवृन्द नमस्कार। मेक्लाजुङ अनलाइन टिभी हेरेर बस्नुहुने तपाईहरू सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई म सनम माखिम लिम्बूको तर्फबाट न्यानो अभिवादन। दर्शकवृन्द, नेपाली रेस्लर भनेर चिनिने कुमार थापा मगर यानि कि नेपाली ब्रो भनेर चिनिने व्यक्तिले आफ्नी श्रीमतीलाई विध्वस्त तरिकाले हत्या गरेका छन्। दर्शकवृन्द, उनका श्रीमती आफ्नो छाउनी बेस क्याम्पबाट स्कुटीमा फर्किँदै गर्दाखेरि आफ्ना श्रीमानले कारबाट पिछा गरेर हतियार निकाली आफ्नो श्रीमतीलाई घाँटी रेटी र हात काटी विध्वस्त हत्या गरेका छन्। दर्शकवृन्द, केही दिन अगाडि आफ्नो श्रीमान श्रीमती बीचको झगडाले गर्दाखेरि उनी दुई बीचमा आजकै दिनमा सम्बन्ध विच्छेद भन्ने अदालतमा गएर सम्बन्ध विच्छेद गर्ने परिपक्का भइसकेको थियो दर्शकवृन्द। तर त्यही दिन नै उनको श्रीमतीको अन्तिम दिन रहेको थियो दर्शकवृन्द। के यस्ता नेपाली ब्रो जस्ता हत्यारालाई कस्तो खालको कानुन बनाउनु पर्छ? जबसम्म नेपाल सरकारले हत्याराहरूलाई फाँसीको सजाय दिँदैन तबसम्म यी यस्ता खालका घटनाहरू घटिरहनेछ। दर्शकवृन्द, यी यस्ता नेपाली ब्रो जस्ता हत्याराहरूलाई कस्तो खालको सजाय दिनुपर्छ? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। जय नेपाल। Thank you so much.